Veg versus non veg.
Non veg. तपाईँलाई त अब र्याल नै आउने होला।
तपाईँलाई त अब र्याल नै आउने होला।
रेडी 1 2 3 गो। सागपात भन्ने कि के भन्ने अब यसलाई के भन्ने, प्याज हो कि के हो?
भेज भनेपछि भैँसी पनि भन्नुभयो।
भेडा बाख्रा सबै के दाइ हराउनु भयो गाइस। पिरो रहेछ।
तर मेरो
ल
काटिगयो यार।
हेलो गाइस, नमस्ते सबैजनालाई होइन।
नमस्ते सबैजनालाई,
आज हाम्रो चाहिँ मुकबाङ पार्ट 2 भन्ने सेकेन्ड भिडियो है।
सेकेन्ड भिडियो
फर्स्ट भिडियो पनि अलिअलि थियो, अहिले पनि अलिअलि छ है, धेरै त छैन। ल ठिकै छ गाइस, अब भोक पनि लागिरहेछ होइन।
मजाले
तपाईँलाई त अब र्याल नै आउने होला,
तपाईँलाई त अब र्याल नै आउने होला।
रेल आइहाल्छ फेरि, मलाई खाना देख्ने बित्तिकै होइन रेल आइहाल्छ।
र्याल आइहाल्छ। सो अब हामी केही नभइकन खान्छौँ है त। ल गाइस, ल
Let's start.
एउटा कुरा फेरि म उहाँ दाइ चाहिँ भेज हो होइन, त्यही भएर चाहिँ उहाँ दाइलाई मासु ल्याएन, मलाई मात्र मासु ल्याएको छ। सो म चाहिँ मासु लभर अनि दाइ चाहिँ veg lover, Non veg.
Veg versus non veg.
ल ल दाइ सुरु गरौँ है त।
ल सुरु कहाँबाट गरौँ त, खानेकुराहरू त धेरै छ होइन।
सुरु ल धेरै छ है, मैले चाहिँ मासुबाट गरेँ है, किनकि म मासु लभर हो। अर्को चम्चो छैन, मिठो छ है मासु। झन् मासु चाहिँ मिठो छ है, मासु लभर भएर होला सायद।
म भेज लभरले पनि मिठो छ।
के जान्नुहुन्छ?
तपाईँहरूको मुखमा पनि रेल आयो भने चाहिँ कमेन्ट गर्नुहोस् है।
तपाईँहरूको मुखमा पनि र्याल आयो भने चाहिँ कमेन्ट गर्नुहोस् है।
हामीले यो कलर चेन्ज गर्नलाई कलर हालेको, तर कलर नै चेन्ज भएको छैन है। हेर्नु त अलि भित्रभित्र रहेछ ऊ, यस्तो भएर
होला।
हुन्छ बिस्तारै सँगै खाने है त।
यो पनि खाऊ के, यो पनि खाऊ।
हुन्छ त। यो हरियो सागपात भन्ने कि के भन्ने अब यसलाई के भन्ने, प्याज हो कि के हो?
सागपात भन्ने कि के भन्ने अब यसलाई के भन्ने, प्याज हो कि के हो?
प्याज
जस मिठो छ यार मुकबाङ।
एकदम गुड।
समोसा ट्राई गर्छ है त। पिरो चाहिँ पिरो रहेछ, पिरो भएको रहेछ। फेरि हामीले आफै बनाएको यो चाहिँ
आज हामीले आफै बनाएको है आज फेरि।
त्यो अर्को वाला चमच छैन, काँटाको वाला के हो?
ए हुनुपर्ने हो खै कहाँ छ।
त्यो अर्को वाला चमच छैन। ए काँटाको के हुनुपर्ने हो, खै के हुन्छ।
अब खोज्न जानु भएन अब खाने बेला। तिमी खाँदै हेर।
फेरि समोसाको भित्र भाग। योसँग पनि ट्राई गरौँ है त कस्तो हुँदो रहेछ। पिरो त बब्बाल पिरो छ, फेरि यो ओभर पिरो छ। यहीँ राख्नु क्या मासु यो अनि यो अनि एउटा मासु पनि सँगै राखिदिउँ। दाइ हराउनु भयो गाइस, मिठो छ है।
ल
दाइको कल आइरहेछ डह्रो, तर मासु लभर भएपछि यस्तो मासु चाहिँ यस्तो मिठो लाग्छ नि गाइज। मासु भनेपछि म नि भुत्तुक्कै हुन्छ गाइज, किनभने म मासु लभर हो। दाइ हराउनु भयो गाइज, पुरा मिठो भएको, मिठो भएको छ।
एकदम मिठो छ। गुड।
केही छैन, पिरो भयो भने बिस्कुट छ चाहिँ। पछि नै आइसक्यो भने मेरो पिरो भएर। हामीले चाहिँ सबै मिक्स हानिरहेको छौँ, मासु, बिस्कुट, जिलेबी, चाउचाउ, समोसा, प्याज अनि भुजा। वाह,
मिक्स हुन्छ हाम्रो जहिले पनि मिक्स।
हेलो।
मिक्स हान्नु पऱ्यो समोसा।
त्यो यस्तो के हाम्रो नेपालतिर धेरै भात खाने चलन छ नि, बाहिर देशमा धेरै भात खाँदैन नि त।
हजुर खाँदैन नि त यो।
हो यस्तै रहेछ कि फरक फरक आइटम खाएपछि भात खान मन लाग्दैन रहेछ क्या। हामीले के खायौँ, अलिकता यो अलिकता यो, यो गर्दा गर्दै टन्नै भइहाल्छ होइन।
टन्नै भइहाल्छ। ल मैले मासु अनि चाउचाउ अनि यो समोसा है त।
हाम्रो नेपालमा मात्रै हो गाइस भात दबाउने। योसँग चना खाए के होला,
ट्राई गर्नु।
चाउचाउ खायो भने ट्राई गर्छु ल। गुलियोसँग पिरो र नुनिलो है गाइस। कोही सक्छ त हामीसँग च्यालेन्ज गर्न? हल्का नमजा आउने रहेछ
होइन अहिले पनि सबै मिक्स भयो नि त त्यो भएर।
अलिकति।
तर भोक लागेर यतिले नै पुग्दैन जस्तो लागिरहेको थियो, तर
अँ भने अलिअलि गर्दा टन्नै भयो क्या।
अलिअलि गरेर अझै।
यो पनि बढी होला जस्तो छ अहिले हो भने।
अनि साँच्चीकै तपाईँले हाम्रो फर्स्ट मुकबाङ भिडियो चाहिँ अलिअलि मन पराइदिनु भयो, 100 भ्युज सायद गर्छ होला।
मजाले
अब यो पनि त्यसरी नै मन पराइदिनु होला। कुरकुरे कुरकुरे हड्डीमा बबल मनपर्छ।
मिठो। त्यो अघि यति खाउला जस्तो लागिरहेको थियो,
यति खाना जस्तो लागिरहेको छ।
अहिले खानै सकिनँ।
त्यो भोक लागेर डह्रो जान्छ लागिरहेको छ,
अँ भने म त अगाडि गएँ।
तर मेरो ज्यान दुब्लो भयो भने खाना चाहिँ ओभर खान्छु फेरि। हेर्नु त अझै जान्छ।
के म साँच्चै अगाएको हो कि यार, त्यत्तिकै अगाएको यार।
अझ मन पराइदिनु भने, अन्त मन पराइदिनु भयो भने अझै हामी राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्छौँ है। तर जति अलिकति भ्युज गयो, सब्सक्राइब बढ्यो भने अलिकति जोस आउने रहेछ क्या, त्यो चाहिँ हो है गाइज। मेहनत गरौँ।
त्यो चाहिँ हो है गाइज भनेपछि।
गाइज भनेपछि।
गाइज भनेपछि भैँसी पनि भन्नुभयो।
भेडा बाख्रा सबै के त्यस्तो त नहोला।
म अगाडि यहाँ
कहाँ
veg versus non veg, non भेजले जितेँ यार। यसको मतलब भेज खाना छिटो अगाइदो रहेछ है गाइज।
होइन, म चाहिँ धेरै खान्छु है दाइ, खाना चाहिँ धेरै खान्छु। अब यो स्ल्याप हानिदिने।
हानिदिने।
पिरो रहेछ।
केही खानेकुरा खाने बेला म पानी खान्थेन, आज बहुत पानी तिर्खा लाग्यो। सायद अघि पानी नखाएर होला गाइस। पानी खाएर पनि अगाएँ क्या यार, पानी खाएर पनि अगाइयो क्या।
हजुर, पानी खायो भने अगाउँछ नि त, तर मैले जहिले पनि केही खाँदा चाहिँ पानी खानै पर्छ क्या, बानी भयो।
मेरो बानी त थिएन, यो मुकबाङ भिडियो बनाएदेखि बानी लाग्यो क्या गाइस। अस्ति च्यालेन्जिङ भिडियोमा पिरो भएर त्यो पछिबाट
अनि च्यालेन्जिङ भिडियो नि मन पराइदिनु भएको छ, हामी च्यालेन्जिङ भिडियो गर्नेछौँ। अब नेक्स्ट भिडियोमा चाहिँ मुकबाङ पनि आउँछ होइन।
खाऊ, म थोरै खान्छु अनि सब तिमी खाऊ, यहीमै खाऊ ल। म भयो यहीमै त मतलब नै भयो। के उड्न सक्दैन क्या गाइज यार, म त यार म साँच्चै भने मेरो यार।
सुन्नुभयो?
अघि त कस्तो भोक लाग्यो जस्तो भएको थियो भने
मलाई पनि भोक लाग्यो जस्तो भयो।
बरु यो खान्छु यार म, भुजा हालेर खान्छु गाइज म, भुजा भुजिया
भुजिया।
खाऊ खाऊ, म पनि खानु
हजुर,
त भयो, तिमी पनि खाऊ खाने भयो।
म पेट भरियो। कति कति छिटो अगाएको, थोरै जस्तो लाग्थ्यो त मलाई।
त्यही त भने म त आज यार रमेश भाइ अगाइँदैन कि सोचिरहेको, झन् धेरै भयो यार। मैले यो खाना बाँकी छ, यति चाहिँ सिध्याउनु पऱ्यो है जसरी पनि।
सकाउनु पर्यो।
कि पानी पनि सकाउनु पऱ्यो, पानी त नखाएको।
पानी चाहिँ धेरै खानुपर्ने हो खासमा, अहिले चाहिँ होइन, अरू बेला चाहिँ।
अरू बेला चाहिँ अहिले चाहिँ खानु हुँदैन भन्छन्।
अरू बिस्कुट
मिठो छ यार बिस्कुट पनि।
10 रुपियाँ भयो।
सानोमा हामी यो बिस्कुटलाई ऊ भन्थ्यौँ क्या, आर्मी बिस्कुट भन्थ्यौँ। आर्मी बिस्कुट जो चाहिँ आर्मीसँग मात्रै पाउँछ क्या यो क्वालिटीको बिस्कुट।
ए ह्याप्पी ह्याप्पी हो र।
ह्याप्पी ह्याप्पीको टेस्ट चाहिँ यस्तै हुन्थ्यो गाइज, अब कम्पनी फरक हो कि थाहा भएन है, यस्तै हुन्थ्यो, सेम हुन्थ्यो होइन। आर्मी बिस्कुट हुन्थ्यो धेरै सानो हुँदाखेरि।
अगाइयो। यो अहिले दुईजना च्यालेन्ज हुन्छ यो बिस्कुट,
के च्यालेन्ज हुन्छ यसमा
कसले छिटो।
खानु?
त्यही पेट साँच्चै भऱ्यो, पेट भऱ्यो।
यो नखाँदै च्यालेन्ज गरौँ, म त खान सक्दैन म फेरि।
ओके
मेरो बारेमा थाहा छ भने फेरि देखिराख्नु भएको छ, चबाई चबाई खाइदिन्छु फेरि। आज म जित्छु है भाइले, समातिहाल नि त।
ल ल, यो आज दुईटा दुईटा बिस्कुट छैन हजुर,
के गरेर खाने, कसरी खाने?
चबाउँदै खाने तर छिटो भित्र उ गर्नु पऱ्यो, लिनु पऱ्यो। सरी, थाहा पाइसक्नुभयो होला अगाएको भनेर। पानी चाहिँ नखाने।
ल पानी, म के सोचिरहेको थिएँ पानी मुखमा राख्छु सोचिरहेको थिएँ भाइले, ठ्याक्कै पानी नलाग्नु भनेपछि ल है।
ल रेडी 1 2 3 गो। भित्र नाच गाह्रो हुँदैछ।
ए भिज्दै भिज्दैन यार,
जाँदै गएन,
मैले जितेँ।
जाँदै जाँदैन हौ।
मैले आज जबरजस्ती किलेको नि यार।
ल फाइनली दाइले जित्नु भएको छ नि।
फाइनली मैले जित्न त जितेछु न यहाँ, मेरो यो काटीको क्या यार यताको।
छिटो चपाएर।
अँ भने
तर कस्तो गाह्रो भएको एकछिन त।
निल्नै सकिँदैन रहेछ नि यार बिस्कुट है।
तर गुलियोमा नभए पनि तर यस्तो यस्तो नुनहरू भएकोमा चाहिँ ओभर सक्छु म।
झ्याली गरेर पनि जित्छु म फेरि। आज फर्स्ट टाइम होला मैले जितेको है, नत्र म जहिले हार्छु। तर हामीले भिडियो चाहिँ बनाउँथेनौँ गाइस, पहिला पहिला चाहिँ च्यालेन्ज चाहिँ गरिरहन्थ्यौँ क्या, जहिले हार्थेँ होइन। First time first record, old record आएको छु अब।
अनि हाम्रो बिस्तारै सोच के आयो भने भिडियो बनाउँदै अब च्यालेन्जिङ गर्दै अलिअलि सक्यो है यो पनि।
मेरो काटीको के म केही छैन, रगतसहित खाइदिन्छु म फेरि।
पिरो भयो भने तर बब्बाले मिठो थियो यो गाइस। सबभन्दा आजको बेस्ट चाहिँ मेरो मासु लभर हो, किनकि मलाई चाहिँ मासु नै ठिक लाग्यो।
ए आजको बेस्ट के भन्नु पऱ्यो नि त।
मलाई चाहिँ मासु लभर हो, मासु ठिक लाग्यो। अनि त्यसपछि यो ठिक लाग्यो है। त्यसपछि मलाई
मलाई चाहिँ चना र भुजा मिठो एकदम। त्यसपछि के
चना, त्यसपछि यो लाग्यो मलाई
मलाई योभन्दा बिस्कुट राम्रो लाग्यो यार।
हो र। बिस्कुट मिठो छ। अनि त्यही गाइस समोसा नि मिठो थियो है, तर मासु लभर। तपाईँलाई मासु कस्तो लाग्यो खासमा? ए
तिमी हाँसो नलाउनु यार भाइ यार, लास्टमा आएर पढायो पढायो पाठ गाइस 16 दुना कति हुन्छ आफै भन्नुहोस् है। हाम्रो नेपाली डायलग चाहिँ पढायो पढायो पाठ 16 दुना कति हुन्छ कमेन्ट गर्नुहोस् क्या।
चाटो चाटो पनि लाग्यो यार। होइन त कस्तो चाटो चाटो पनि लाग्यो त यो। सक्यो गाइस, मिठो थियो यो।
खाना सिद्ध्याउनुमा चाहिँ भाइले सिद्ध्याए। ल यसलाई मैले रिमुभ गरिदिएँ यहाँबाट,
ल यो खानु।
सके चाहिँ सक्दैन। अघि मैले
जबरजस्ती पनि लिन सकिँदैन क्या दाइ।
भने
जलेबी मिठो छ है, तर मिठो छ।
आज म यति धेरै पानी खाएँ नि, म खाना खाने बेला कहिले खाँदैन।
यो च्यालेन्ज हान्ने हो
अघि भन्नु पर्दैन म पानी खान्थेन मुला। रेडी 1 2 3। ल
हजुर।
कति छिटो सिद्धाएको भने
सक्यो।
मेरोमा त यो जाँदै गयो नि यार गाडीभित्र। अझै छ गाडी।
म त जहिले खाना खान्छु जहिले पानी धेरै खाएकै हुन्छ, तर यस्तो नखानु भन्छ है, तर म चाहिँ खाइरहेको हुन्छु। ल गाइज,
आज एकदम रमाइलो पनि भयो, तर मेरो
ल
काटियो यार।
स्याट।
आज स्याड न्युज पनि छ, अब रमाइलो पनि भयो। ठिक छ गाइस,
ल गाइज, एकदम मिठो थियो है, सबै खानेकुराहरू मिठो थियो।
एकदम मिठो थियो।
सबभन्दा बेस्ट त मासु है, मासु एक नम्बर थियो।
बेस्ट चना भुजा है गाइस।
अनि त्यसपछि सबै मिठो नै थियो, जस अब थोरै भए पनि जस एकदम रमाइलो पनि भयो, मिठो पनि भयो होइन। दुई भाइको अब त्यही हो, क्या राम्रो सम्बन्ध छ है हाम्रो दुई भाइको।
त्यही हो। एकदम। ए आज त के हो, कलर पनि मिलेको छ यार।
त्यही हो, कलर पनि सेम सेम छ।
अस्ति व्हाइट व्हाइट थियो क्या, आज ब्ल्याक ब्ल्याक।
अस्ति व्हाइट थियो, आज चाहिँ ब्ल्याक ब्ल्याक छ। हेर्दै जानु गाइज, कुनै दिन अब ग्रो भयो भने हामी पनि कुनै दिन टी सर्टको हामी एडभर्टाइजमेन्ट गर्छौँ। ल केही छैन, ल यति भन्दै हामी आजको लागि video अन्त्य गर्छ है।
चिन्ता छैन केही। Bye bye, bye bye, love you, good.
ल बाई by. यस्तो दाइ ल।